हेलो नमस्ते, इन्भेस्ट विथ अस च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 18 नोभेम्बर 2024, आज हाम्रो नेप्से चाहिँ क्लोज छ। हाम्रो दमननाथ ढुङ्गाना पूर्व सभामुखको मृत्युको कारणले सरकारले चाहिँ आज सार्वजनिक बिदा दिएको छ। त्यसैको आधारमा, त्यसैको कारणले चाहिँ आज नेप्से क्लोज भएको छ। र न्युज पनि लास्ट आवरमा मात्रै सरकारले भनेपछि अलिकति हामी दुविधामा थियौँ, नेप्से आज चल्छ कि चल्दैन अथवा नेप्सेमा कारोबार हुन्छ कि हुँदैन भनेर। पछि तर लास्ट लगभग 10 बजेर 15 मिनटतिर चाहिँ नेप्सेले आज हामी कारोबार बन्द छ भनेर नोटिस निकालेको थियो। हाम्रो नेप्सेको वेबसाइटमा हेर्न सक्नुहुन्छ हजुरहरूले। र त्यो सँगसँगै आज छुट्टीको दिन अलिकति केही इन्फर्मेसन भिडियो ल्याऊँ भनेर मैले चाहिँ हाम्रो माइक्रो फाइनेन्स, मैले बिएफआइजहरूको अरू सेक्टरको सबै फन्डामेन्टल चाहिँ कस्तो आयो, फर्स्ट क्वार्टरको रिपोर्टहरूको कस्तो रिपोर्ट निकाले ब्याङ्कहरूले र बिएफआइज कम्पनीले भनेर ल्याइसकेको थिएँ। त्यसमा चाहिँ माइक्रो फाइनेन्सको ल्याउन अलिकति ढिलाइ भइरहेको थियो। ढिलाइ हुनेको कारण पनि के हो भने सबै माइक्रो फाइनेन्सहरूको रिपोर्ट लगभग आइसकेको पनि थिएन र मङ्सिर एन्ड यो कार्तिक लास्टसम्म चाहिँ लगभग सबै माइक्रो फाइनेन्सको रिपोर्टहरू पनि आइसकेको छ। त्यो सँगसँगै अरू इन्सुरेन्स कम्पनी अब चाहिँ लगभग लगभग सबै कम्पनीको चाहिँ रिपोर्टहरू पनि आइसकेको छ कार्तिक लास्टसम्म। अब अरू सेक्टरहरूको पनि हामी रिपोर्टको एनालाइस लिएर आउँछौँ। त्यसमा चाहिँ हामीले ओभरअलमा हेऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्समा चाहिँ कुन कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर हेर्दाखेरि चाहिँ हामीले प्योर इपिएस भनेको चाहिँ लगभग के हुन्छ भने यो क्वार्टरमा चाहिँ कुन कम्पनीले सबैभन्दा धेरै कमायो भन्ने हुन्छ। र यो क्वार्टरको मात्रै इपिएस हेऱ्यौँ भने चाहिँ एसएचएलबीको 21 थियो, तर यसलाई ओभरअल एनुअलाइज इपिएस गर्दाखेरि चाहिँ 87 निक्लेको छ, 87.4 सबैभन्दा राम्रो कमाएको छ एसएचएलबीले। र यसले किन कमायो, कुनले चाहिँ के कारणले कमायो, बिजनेस ग्रोथ भएर कमायो कि अथवा राइट ब्याक भएर कमायो भनेर पनि हामी डिटेल थोरै कम्पनीको चाहिँ हेर्नेछौँ। सबै कम्पनीको डिटेल चाहिँ हजुरहरूलाई म यो ड्राइभ युट्युब च्यानलको मुनि सेयर गरिदिएको हुन्छु। हजुरहरूले सबै फाइलहरू हेर्नुभयो भने एक्सेस हुन्छ, त्यो हेर्नुभयो भने चाहिँ हजुरहरूले त्यहाँ बुझ्न पनि सक्नुहुन्छ। तर ओभरअल पिक्चर चाहिँ मार्केटमा कस्तो कन्डिसन, माइक्रो फाइनेन्सको रिपोर्टहरू चाहिँ कस्तो आएको छ, एक्सपेक्टेड के थियो र कस्तो आयो भनेर हामीले एनालाइज गर्न सक्छौँ। ओभरअलमा हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो भने माइक्रो फाइनेन्सको अघिल्लो वर्षको भन्दा चाहिँ यो पालिको यो क्वार्टरको रिपोर्ट चाहिँ राम्रो आउँछ भनेर हामीले एक्सपेक्ट गरेको थियौँ। त्यही अनुसारको रिपोर्ट राम्रो नै आएको छ। ओभरअलमा सबै कम्पनीको राम्रो नआए पनि ओभरअल एभरेजिङ आउट गरेर हेऱ्यौँ भने हामीले लगभग हेर्न सक्छौँ यहाँ लगभग 31वटा कम्पनीको चाहिँ पोजिटिभ आएको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। 31वटा कम्पनी चाहिँ ले चाहिँ कमाएका छन् भने 19वटा कम्पनी हजुरहरूले यहाँ मुनि हेर्नुभयो भने 19वटा कम्पनीको चाहिँ लसमा छ। दुईवटा कम्पनीको रिपोर्ट चाहिँ अहिलेसम्म मैले भेटेको छैन, पछि भेटेपछि यसलाई पनि इन्ट्री गरिदिन्छु, फाइलहरू चेक गर्न सक्नुहुन्छ। र इपिएसको आधारमा हेऱ्यौँ भने एसएचएलबीले राम्रो कमाएको छ, त्यस पछाडि महिलाले कमाएको छ, जिबिएलबिएसले कमाएको छ, एनएमए नेसनल माइक्रो फाइनेन्स, गुराँस लघुवित्त, एसकेबिबिएल, जुन कम्पनीको पर्फर्मेन्स चाहिँ राम्रो भइरहेको छ हाम्रो नेप्से चार्टमा पनि त्यही कम्पनीहरूको रिपोर्टहरू पनि राम्रो आएको छ। र हामीले नेट प्रोफिटको आधारमा नेट इन्ट्रेस्ट इन्कम चाहिँ सबैभन्दा धेरै कसले कमायो, यो सेक्सन चाहिँ मैले यही पालिदेखि मात्रै एड गरेको नेट इन्ट्रेस्ट इन्कम। यसलाई चाहिँ अर्को नेक्स्ट इयरदेखि चाहिँ हामीले यसलाई अघिल्लो वर्ष र यो वर्षको कम्पेरिजन पनि गर्छौँ। त्यतिखेर चाहिँ अलिकति डाटाको पिक्चर पनि क्लियर हुँदै जान्छ बिस्तारी। त्यसको लागि चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ हाम्रो साइडबाट, त्यो हामी कोसिस गरिरहेका छौँ। त्यो ल्यायौँ भने चाहिँ हामीले अघिल्लो वर्ष कति इन्कम गरेको थियो र कति नेट इन्ट्रेस्ट कमाएको थियो, किनभने ब्याङ्किङ सेक्टरहरूको त मेन कोर बिजनेस भनेको त नेट इन्ट्रेस्ट इन्कम जति धेरै कमायो अथवा त्यसको रेसियो हामीले पेडअपसँग जहिले कम्पेयर गर्नुपर्ने हुन्छ, त्यो पनि गरेर पर्सेन्टेज अनुसारले कति ग्रोथ गर्यो भनेर निकाल्यौँ भने चाहिँ त्यसको ओभरअल राम्रो देखिन्छ। हजुरहरूले त्यो चाहिँ न्युज पोर्टलहरूले पनि त्यसको रिपोर्ट राखिरहेको हुन्छ र यो चाहिँ मैले आफैले इन्ट्री गरेको हुनाले यसको चाहिँ अलिकति टाइम लाग्छ जस्तो लागेको छ। र ओभरअल इन्ट्रेस्ट कमाउनेमा, नेट इन्ट्रेस्ट इन्कम कमाउनेमा चाहिँ सिबिबिएल छ, त्यसबाट एनयुबिएल छ, अनि एसकेबिबिएल छ, जेबिबिएल छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। नेट प्रोफिटको आधारमा सबैभन्दा धेरै चाहिँ कसले कमायो भनेर, कुन कम्पनीले कमायो भन्दा पनि एसकेबिबिएल छ, सिबिबिएल छ, अनि नेसनल माइक्रो फाइनेन्स, जेबिएलबी छ। ओभरअलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन इपिएस भनेको चाहिँ यो फर्स्ट क्वार्टरमा त्यति इम्पोर्टेन्ट हुँदैन डिस्ट्रिब्युटल, हाम्रो लास्ट क्वार्टरमा चाहिँ जति आउँछ त्यति चाहिँ कम्पनीले दिन सक्छ भनेर बुझिन्छ। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ नेस्टोको चाहिँ 183 छ, यो चाहिँ के हो भने अघिल्लो वर्षदेखि कमाउँदै कमाउँदै रिटर्न अर्निङमा राखेको पैसाको कारणले चाहिँ यसले यत्रो धेरै देखिएको छ। अहिलेसम्म बाँडेको छैन नेस्टुले। अघिल्लो पालि 15%को डिभिडेन्ड एनाउन्स गर्यो, त्यो पनि क्यास डिभिडेन्ड दियो। त्यही भएर रिजर्भमा चाहिँ यसको राम्रो पैसा छ। यस्तो कम्पनीहरूलाई चाहिँ हजुरहरूले किनेर राख्न सक्नुहुन्छ, किनभने यसले चाहिँ 2-4 वर्षसम्म कम्पनीको ग्रोथ राम्रो नभए पनि डिभिडेन्ड चाहिँ दिन सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसैको आधारमा हेऱ्यो भने एनयुबिएल, एनएलआई, युनिक नेपाल छ, त्यस पछाडि सिबिबिएल छ अनि एसकेबिबिएल पनि राम्रो छ र जेबिएलबी अनि नेसनल माइक्रो फाइनेन्स यिनीहरू नै देखिएको छन्। र यिनीहरूको चाहिँ अब डिभिडेन्ड एनाउन्स पनि गरिसकेको छ अहिले माइक्रो फाइनेन्सहरूले, त्यसको चाहिँ डाइल्युट भइसकेको छैन, मतलब यहाँ घटिसकेको छैन। 24% चाहिँ हामीले त्यो देखाएको छ, तर यहाँ 14%को पैसाहरू चाहिँ घटिसकेको छैन योबाट। तर मैले चाहिँ यहाँ 14.25 एडजस्ट गरेर चाहिँ हेर्दाखेरि 24 आएको हो। पछि चाहिँ अलिकति धेरै आउन सक्थ्यो यो एडजस्ट नगरेको भए चाहिँ, त्यो एडजस्ट भएको भएर 24 आएको, तर यसमा पनि अझै कम हुन्छ किनभने यो पैसा चाहिँ घट्ने हुन्छ, किन यो पैसा नै पेडअपतिर ट्रान्सफर हुने कारणले चाहिँ। जस्तै अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 1 अर्ब 16 करोडको थियो भने 1 अर्ब 33 करोडको पुँजी भयो। यो लगभग 16 दुना 32, 1 17 अर्ब जति चाहिँ पैसा यहाँबाट घटेर यता जाने हुन्छ। त्यो कारणले यो चाहिँ सेकेन्ड क्वार्टरदेखि चाहिँ अलिक यसको रिपोर्टहरूको क्लियर पिक्चर पनि आउँछ। र सबैभन्दा कम कमाउने हामीले हेऱ्यौँ भने सबैभन्दा कम डिस्ट्रिब्युटेबल इपिएसमा एसएमएफबिएस भन्ने छ र सबैभन्दा कम कमाउने घाटामा सबैभन्दा धेरै घाटामा गएको कम्पनी भनेको चाहिँ यो नेरुडे मिरमिरे, यो मर्ज भएर आएपछि यिनीहरूको अलिकति वित्तीय अवस्था राम्रो देखिरहेको छैन, सिनर्जी आउन अलिकति टाइम लाग्छ होला, त्यसैको कारणले यसलाई देखिरहेछ। र हामीले ओभरअल डिस्ट्रिब्युटेबल इपिएस र इपिएस, नेट प्रफिट र इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कमको आधारमा हेऱ्यौँ। त्यस पछाडि एनपिएल चाहिँ कसले बढाइरहेको छ भनेर हेर्दाखेरि चाहिँ एनपिएल एनआइसी एसिया लघुवित्तको सबैभन्दा धेरै छ, त्यस पछाडि त्यो मिरमिरेको देखियो, त्यही भएर यसको प्रफिटमा पनि हिट भएको कारण त्यो पनि हुनसक्छ। सबैभन्दा धेरै गुमाउने कम्पनी, सबैभन्दा धेरै लसमा भएको के कारण हो भने एनपिएल बढेपछि चाहिँ प्रोभिजनमा पैसा राख्नुपर्ने हुन्छ, प्रोभिजनमा धेरै पैसा राखेको कारणले चाहिँ उसको नेट प्रफिट अथवा प्रफिट चाहिँ नदेखिएको हुन पनि सक्छ, हुन पनि सक्छ भन्दा नि त्यही कारणले नै हो। र एनयुबिएलको पनि धेरै देखिएको छ। सबैभन्दा कम हाम्रो एनपिएल जति कम भयो त्यति राम्रो हो, किनभने एनपिएल बढी भयो भने चाहिँ कमाएको पैसाहरूलाई प्रोभिजन गर्नुपर्ने हुन्छ, त्यो भएपछि नेट प्रफिटमा असर गर्छ। त्यो कारणले चाहिँ हामीले हेऱ्यौँ भने उपकार लघुवित्त छ, त्यस पछाडि सपोर्ट माइक्रो फाइनेन्स अनि आरम्भ चौतारी, एसकेबिबिएल, लगभग यो हाम्रो होलसेल माइक्रो फाइनेन्सहरूको चाहिँ एनपिएल अरूभन्दा अलि कम्पेरिटिभली कम नै हुने गर्छ। र प्रोभिजन भनेको चाहिँ यति एनपिएल भएपछि कति पैसा चाहिँ प्रोभिजनमा राखेको छ भनेर यसले काउन्टिङ गर्ने हो। कुनै कम्पनीले धेरै राख्छन् पर्सेन्ट 1:1, 1: कतिको रेसियोमा राख्छन्, कुनैले कमको रेसियोमा राखेको छ, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ यहीँ। त्यस पछाडि प्रोभिजनमा चाहिँ कसले धेरै राखेको छ भन्दा विन नेपालले लगभग पेडअपको 102% चाहिँ प्रोभिजनमा राखेको छ। यसको एनपिएल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। एनपिएल चाहिँ विन नेपालको कति छ भने डब्लुएनएलबी भयो, डब्लुएन 4 पोइन्ट यति थियो, यसले प्रोभिजनमा चाहिँ धेरै पैसा छुट्याएको छ भनेर हामीले यहाँबाट गेस गर्न सक्छौँ। र प्रोभिजनमा धेरै पैसा छुट्याए पनि यसले के हो भने राइट ब्याक पनि त्यति नै पैसा गरेको छ, त्यही भएर यसको चाहिँ प्रोभिजन त्यति राम्रो देखेको छैन। बरु योभन्दा समाजले चाहिँ धेरै छुट्याएको भन्न सकिन्छ हामीले, किनभने समाजले राइट ब्याक गरेको छैन। त्यो कारणले हामीले यो राइट ब्याक पनि हेर्नुपर्ने हुन्छ। यसको डिफ्रेन्स चाहिँ क्यालकुलेट गर्न जम्मा तिनवटा चारवटा कम्पनीको मात्रै राइट ब्याक भएको कारणले मैले डिफ्रेन्स क्यालकुलेट गरेको छैन। यो प्रोभिजनमा जति पैसा राखेको छ त्यो चाहिँ पछि राइट ब्याक हुने कारणले राइट ब्याक हुन्छ, त्यो कारणले चाहिँ इपिएस र डिपिएस पनि बढ्ने कारणले चाहिँ मैले यसलाई पनि अलि डिटेल रूपमा हेर्नुपर्ने हुन्छ, किनभने कुनै कुनै कम्पनीले चाहिँ के गरिदिन्छ भने एनपिएल कम भयो भने प्रोभिजनमा पैसा धेरै छुट्याइदिन्छ। जस्तै हजुरहरूले यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ उपकार, जस्तै उपकारको चाहिँ 6% लगभग पेडअपको 6% चाहिँ उसले प्रोभिजनमा राखेको छ, त्यस्तो देखिएको छ। तर उसको एनपिएल हेऱ्यौँ भने सबभन्दा कम देखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुर 1.25। योभन्दा बढी एनपिएल भए तापनि मान्छेले त्योभन्दा कम पैसा नै प्रोभिजनमा राखेको हुनसक्छ। पर्सेन्टेजको आधारमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा धेरै राखेको छ, यसरी यहाँ देखिन्छ। जसको यहाँ पर्सेन्टेज जति धेरै राखेको देखिएको हुन्छ त्यसको यहाँ पनि अभियसली पेडअपको रेसियोमा पनि प्रोभिजनको रेसियो बढ्ने देखिन्छ। त्यो भनेको चाहिँ रिलेसन त्यस्तै किसिमको बनेको हुन्छ। त्यही भएर यो प्रोभिजनमा धेरै पैसा भएको कारणले चाहिँ हाम्रो इपिएस पछि बढाउन सक्छ भनेर हामीले यसको कसको चाहिँ धेरै छ भनेर त्यसलाई पनि एनालाइज गर्नुपर्छ। त्यही भएर यो डाटा चाहिँ इम्पोर्टेन्ट हुन्छ यो अहिलेको फर्स्ट क्वार्टरको रिपोर्ट, सेकेन्ड क्वार्टरको रिपोर्टमा, किनभने फर्स्ट क्वार्टरमा चाहिँ बिएफआइजहरूले के गर्छन् भने फर्स्ट क्वार्टरमा चाहिँ जति प्रोभिजन हो त्यति एक्चुअल देखाउन खोज्छन्। सेकेन्ड, थर्ड र फोर्थ, लास्टको फोर्थ क्वार्टरमा चाहिँ उनीहरूले त्यो लोन रिस्ट्रक्चरिङ गरेर अथवा डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू हुन्छ ब्याङ्किङको, त्यो युज गरेर एनपिएललाई कम गराउन थाल्छन्, खोज्छन्। किनभने प्रोफिट देखाएर अनि कम्पनीको इम्प्लोइले पनि बोनस त्यसैबाट खाने कारणले उनीहरूले बोनस खानको लागि भयो भने कम्पनीले त्यो ट्रिकहरू चाहिँ एप्लाई गर्दो रहेछ। उनीहरूले लुप होलहरू हुन्छ राष्ट्र ब्याङ्कको, त्यसलाई चाहिँ लुप होललाई एप्लाई गरेर उनीहरूले प्रोफिटलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छन् लास्ट क्वार्टरमा। तर यो फर्स्ट क्वार्टरमा चाहिँ लगभग एक्चुअल डाटा आउँछ। उनीहरूले यो क्वार्टरलाई चाहिँ त्यति इम्पोर्टेन्ट नदिएर यो क्वार्टरमा बरु एनपिएल बढे पनि केही फरक परेन। त्यही भएर हजुरहरूले हेर्नुभयो भने अघिल्लो इयरमा हेर्दाखेरि पनि फर्स्ट क्वार्टरमा एनपिएल जति बढेको छ तर यो लास्ट क्वार्टरमा चाहिँ अलिअलि घट्दै आएको छ कम्पेरिटिभली। तर यसको चाहिँ यही हुन्छ भन्ने चाहिँ हुँदैन। लगभग लास्ट क्वार्टरमा पनि प्रोभिजनिङमा कति पैसा राख्नुपर्ने हुन्छ, सरकारको गाइडलाइन्सहरू पनि हुन्छ। तर ओभरअलमा चाहिँ कम्पनीहरूले प्रायः त्यस्तो गर्ने गरेको छ। फर्स्ट क्वार्टरमा चाहिँ अलिक धेरै नै छोडिदिने अनि सेकेन्ड क्वार्टरदेखि घट्दै जाने। सबै कम्पनीले त्यो गर्छ भन्ने चाहिँ हुँदैन, तर बिएफआइजहरूमा त्यो प्याटर्न चाहिँ एक दुईवटा कम्पनीमा, दुई चारवटा कम्पनीमा चाहिँ देखिएको छ। त्यस्तै रिजर्भमा चाहिँ सबैभन्दा राम्रो कम्पनी, रिजर्भको आधारमा सबैभन्दा राम्रो कम्पनी कुन छ त माइक्रो फाइनेन्समा सेक्टरमा भनेर हामीले हेऱ्यौँ भने सबैभन्दा राम्रो चाहिँ आत्मनिर्भर एएनएलबी भन्ने छ, त्यस पछाडि जिएलबिएसएल भन्ने छ, यो गुराँसोला, त्यस पछाडि फरवार्ड छ, अनि त्यो युनिक नेपाल, एसएचएलबी, सिवाइसिएल, युएनएलबी, नेस्टो यिनीहरू नै देखिएको छ। र सबभन्दा कम रिजर्भ भएको रिजर्भ चाहिँ लगभग हाम्रो गाइडलाइन्सले पनि 20% लगभग 20को हाराहारीमा राख्नुपर्ने हुन्छ। त्योभन्दा कममा भएको एसएलबिएसएल र आरएसडिसी छ। त्यही भएर रिजर्भ चाहिँ जति धेरै राम्रो, जति धेरै भयो त्यो कम्पनी चाहिँ स्ट्रङ छ भनेर बुझिन्छ। किनभने उसले चाहिँ कमाइसकेर फन्ड, ब्याङ्किङ फन्डमा चाहिँ उसले पैसा राखिसकेको छ र त्यो फन्डलाई चाहिँ उसले जतिखेर पनि युटिलाइज गरेर कम्पनीलाई अलिकति नराम्रो कन्डिसनमा गएको छ भने त्यसलाई रिभाइभ गरेर ग्रोथ पोटेन्सियलमा, ग्रोथमा, बिजनेस ग्रोथमा लाउन सक्ने सम्भावना चाहिँ हाई हुन्छ। जसको चाहिँ रिजर्भ कम हुन्छ ऊ कम्पनीहरू चाहिँ पछि पछि कम्पनीलाई गाह्रो पर्दै गयो भने चाहिँ उनीहरू कम्पनी फेरि डुबेर जाने कन्डिसन पनि आउन सक्छ। त्यही भएर रिजर्भ चाहिँ प्राय जसको स्ट्रङ छ त्यो कम्पनीलाई चाहिँ राम्रो मान्न सकिन्छ। यही रिजर्भ र हाम्रो पेडअपको क्यालकुलेसनबाटै रिजर्भबाटै नै हामीले नेटवर्थ पनि निकाल्ने हो। रिजर्भ जति राम्रो भयो त्यति नेटवर्थ पनि राम्रो हुँदै जान्छ। ओभरअलमा हामीले माइक्रो फाइनेन्स सेक्टरको एनालाइस, फन्डामेन्टल्ली रिपोर्ट कस्तो छ भनेर एनालाइज गऱ्यौँ, जस्तै हजुरहरूले हेरिसक्नु भएको छ। त्यस्तै अब यसलाई चाहिँ रिपोर्टलाई चाहिँ चार्ट प्याटर्नमा चाहिँ कतिको भ्यालिड गरेको छ अथवा चार्टले चाहिँ के भन्दैछ भनेर हामीले अलिकति माइक्रो फाइनेन्स सेक्टरको चाहिँ क्यान्डल स्टिक र चार्ट प्याटर्न पनि एनालाइज गरौँ। जस्तो हामीले हेर्न सक्छौँ यहाँ लगभग रिपोर्ट आउन थालेको यो कन्डिसन बेला हो। यहाँदेखि रिपोर्ट आउन थालेपछि लगभग लगभग ग्रोथ पोटेन्सियल देखिएको थियो। त्यस पछाडि अहिले रिपोर्ट सबैको कम्पनीको आइसकेपछि अलिकति ब्रेकआउट जस्तो पनि क्यान्डलबाट देखिएको छ यो ट्रायङ्गुलर प्याटर्नबाट। र अहिलेको मोमेन्टममा चाहिँ सबैभन्दा राम्रो मोमेन्टमहरूमा चाहिँ हाम्रो पहिले चाहिँ फाइनेन्स आइरहेको थियो भने अब चाहिँ माइक्रो फाइनेन्सले पनि बिस्तारै लिड गर्दैछ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पनि लिड गर्ने क्रममा छ। हामीले अहिले सिलेक्सन गर्नु पऱ्यो भने ट्रेडिङको लागि पनि हामीले हेऱ्यौँ भने चाहिँ लगभग यसको यो ट्रेडिङ सेटअप पनि बनिसकेको छ। अब यो ब्रेकआउट भयो, रिटेस्ट भएपछि चाहिँ मजाले ट्रेडरहरू इन्ट्री गर्छ। त्यस पछाडि यस्तै सेटअपहरू चाहिँ अर्को हाम्रो डेभलपमेन्ट ब्याङ्कमा पनि बनेको छ। र हाइड्रो त हाम्रो सेक्टरमा लगभग सदाबार राम्रो सेक्टरमै गनिन्छ, किनभने उसको चाहिँ कम्पनी ग्रोथ भइरहेको हुन्छ, कम्पनी एड पनि भइरहेको हुन्छ। त्यही भएर नयाँ नयाँ फन्डाहरू मार्केट मेकरहरूलाई, स्मार्ट मनीलाई चाहिँ त्यहाँबाट निकाल्न सकिन्छ। त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूको इन्डेक्सहरू चाहिँ प्राय नघट्ने कन्डिसन धेरै हुन्छ। तर त्यसको कुरा त्यो बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ हाइड्रो पावरको सेक्टरको बारेमा। ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरको चार्ट प्याटर्न इन्डिकेटरले पनि राम्रो सङ्केत दिइरहेको छ। र ओभरअल हामीले विकली चार्ट प्याटर्नमा हेऱ्यौँ भने पनि लगभग यहाँनिर क्रसओभर, बेरिस क्रसओभर दिएको थियो माइक्रो फाइनेन्सले।
अब लगभग लगभग माइक्रो फाइनेन्समा चाहिँ बुलिस क्रसओभर आउने कन्डिसन बन्न लागेको छ अब 2-3 दिनको मार्केटमा भनेर देखिएको छ। तर अब माइक्रो फाइनेन्सले मात्रै सेक्टरलाई ड्राइभ गर्छ त भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसन चाहिँ हुँदैन। माइक्रो फाइनेन्सको सेक्टरले इन्डेक्सै तान्न सक्ने क्यापेसिटी चाहिँ राख्दैन, किनभने यो अलि हाई क्यापिटलहरू होइन यसमा। त्यही भएर मार्केटको ट्रेन्ड कस्तो हुन्छ त्यही अनुसारले माइक्रो फाइनेन्सले फलो गर्ने हो। तर ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ के देखिरहेछ भने जस्तै यहाँनिर टप लाउँदाखेरि माइक्रो फाइनेन्सले चाहिँ अगाडि अग्रिम सुरुमा लिड गर्यो, त्यस पछाडि माइक्रो फाइनेन्सको टप लाग्यो, त्यस पछाडि साइडवेज जोनमा गयो, त्यस पछाडि अहिले माइक्रो फाइनेन्सले फेरि पिकअप लिएर अब अर्ली लिड चाहिँ सेक्टरलाई गर्छ, माइक्रो फाइनेन्स सेक्टरले इन्डेक्सलाई गर्छ कि भन्ने बुझिएको छ। र यसले नै ड्राइभ गर्न सक्ने क्यापेसिटी चाहिँ माइक्रो फाइनेन्ससँग हुँदैन। अलिअलि त स्ट्रङ छ, त्यही पनि मार्केटै ड्राइभ गर्ने कन्डिसन चाहिँ आउँदैन। र रिपोर्टहरू पनि त्यस्तो हामीले हेऱ्यौँ भने बबालै आएको चाहिँ होइन, किनभने पहिले पहिले लगभग 50, 60, 100सम्मको इपिएसहरू निकालेको हिस्ट्री चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा देखिएको छ। त्यो खालको कन्डिसन चाहिँ देखिएको छैन। त्यही पनि ओभरअलमा चाहिँ अघिल्लो वर्षभन्दा राम्रो चाहिँ योपालि बिल्कुलै देखिएको हो। त्यही भएर यसमा मोमेन्टमहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यही अनुसारले आइरहेको भनेर पनि हामीले बुझ्न सक्छौँ। ओभरअलमा चार्ट प्याटर्नमा पनि यही भनेको छ, अलिकति स्ट्रङ ट्रेडिङ पोजिसन पनि अब चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा लिन सकिन्छ भन्ने पनि कन्डिसन बनिरहेको छ। ब्रेकआउट पनि भएको छ र ब्रेकआउट पछाडि अब रिट्रेसको बेला हजुरहरू यसमा मजाले इन्ट्री गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ स्क्रिप्टहरू चाहिँ कसरी चुज गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले यो भिडियोबाट जसको अलिकति अलिकति फन्डामेन्टल राम्रो छ भने चाहिँ हजुरहरूले त्यस्तो स्क्रिप्टमा चाहिँ ट्रेड गर्नु भने अलिकति रिस्क म्यानेजमेन्ट पनि अटोमेटिक हुने कारणले त्यस्तो स्क्रिप्टबाट चाहिँ हजुरहरूले राम्रै गेन गर्न सक्नुहुन्छ भन्ने हामीले एक्सपेक्ट गरेका छौँ। त्यो सँगसँगै ओभरअल हामीले विकली प्याटर्न पनि हेऱ्यौँ, विकलीको पनि लगभग क्रस ओभर आउन आँटेको छ। त्यही भएर यो सेक्टर चाहिँ ओभरअल राम्रो देखिएको छ। हुन्छ, आजको हामीले माइक्रो फाइनेन्सको रिपोर्टको एनालाइज यति नै राख्छौँ। भोलिदेखि त मार्केट ओपन हुन्छ र भोलिको यो हप्ता चाहिँ अलिकति क्रिटिकल कन्डिसनमा छ मार्केट। अब यो हप्ताले चाहिँ मार्केटलाई डिसाइड गर्छ अप ट्रेन्ड जाने हो कि डाउन ट्रेन्ड जाने कन्टिन्युएसन भनेर। त्यही भएर यो हप्ताको हजुरको दिन चाहिँ भोलिदेखि हजुरको ट्रेडिङ दिनहरू चाहिँ शुभ रहोस् भन्ने मेरो शुभकामना छ। सबैजनाले happy investing, keep trading, keep investing and अनि ट्रेडिङ चाहिँ राम्रोसँग गर्नु होला। अलिकति रिस्क म्यानेज गरेर चाहिँ ट्रेड गर्नुलाई चाहिँ मैले सजेस्ट गर्छु। हुन्छ, लाइक हाम्रो भिडियो मन पराएर हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र कुनै स्क्रिप्टको बारेमा चाहिँ हजुरहरूलाई जान्न मन छ भने त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यो स्क्रिप्टको बारेमा हामी त्यसको फन्डामेन्टल र टेक्निकल पाटो चाहिँ कस्तो छ भनेर हामीले भिडियोमा लिएर आउनेछौँ। हस्, thank you.